लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, जब चालक गतिलो हुँदैन तब जुनसुकै बेला सवारी दुर्घटनामा पर्न सक्छ। यो देश अहिले यही अवस्थाबाट गुज्रिएको छ। गणतन्त्र आएपछि पटक पटक प्रधानमन्त्री भएका र सत्तामा गएकाहरूले देशलाई गतिलोसँग चलाउन नसकेपछि अहिले चालक फेर्ने मात्रै होइन, रुट बदल्ने सम्मको आवाज बुलन्द भइरहेको छ। जेनजीको जगमा बनेको सरकार पनि कुन बेला लडखडाउने हो पत्तै छैन। जेनजीको जगमा बनेको सरकार पनि ढाल्छु भन्दै अनेकौं समूह हाक्काहाक्की सडकमा आइरहेका छन्। भ्रष्टाचारले वाक्क दिक्क बनेका जनतामा यो सरकारले केही गर्ला कि भन्ने झिनो आशा पनि आकाशको फल आँखातरी मर भने झैँ बन्ने अवस्थामा पुगेको छ। विगतमा जस्तै अहिले पनि सिंहदरबारका कोठाबाट जेनजी र उनका मन्त्रीले कोर्टको खल्तीबाट नाम निकाल्दै धमाधम मोलमोलाइमा नियुक्ति दिएका चर्चा यति बेला चोक चोकमा हुन थालेका छन्। अहिले पनि साना माछा समाउँदै तर्साउने अनि ठुला माछालाई अङ्गालो हाल्ने यो कस्तो चाला प्रधानमन्त्री सुशीला कार्कीज्यू? के वर्तमान सरकारबाट जेनजी र जनताले गरेको अपेक्षा यही थियो त? आजको श्रृङ्खलामा हामी स्वर्गीय राजा वीरेन्द्रको जग्गामा रचगच गर्ने अनि आफ्नै बाउको वीरता ठान्दै बिचौलियासँग रसपान गर्नेदेखि वीरेन्द्रको सम्पत्ति संरक्षणका नाममा नेतादेखि दलका कार्यकर्ता नियुक्तिका आडमा मचाउँदै आएको लुटको पर्दाफास गर्दैछौँ। हुन त स्वर्गीय राजा वीरेन्द्रको सम्पत्तिमा ज्ञानेन्द्रदेखि केपी शर्मा ओलीसम्मले र्याल मात्रै काटेनन्, कति ठाउँमा राम्रै हात पनि चाट्न सफल भए। राजा वीरेन्द्र र उनको परिवारको सम्पूर्ण सम्पत्ति ट्रस्ट बनाएर नेपाल सरकारको अधीनमा ल्याउने माओवादी र तत्कालीन सात दलले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरे। ज्ञानेन्द्र शाहले दाइको वंश विनाशपछि नारायणी दरबार सहित सम्पूर्ण अपुताली सम्पत्ति आफ्नो बनाउन खोज्दै थिए, जसका लागि उनी सर्वोच्चको ढोका ढकढकाउनसम्म पुगे। अन्तत सर्वोच्चले रिट खारेज गरेपछि नेपाल सरकारकै हकमा सबै सम्पत्ति कायम भयो। दुई काममा मात्रै प्रयोग गर्ने शर्त थियो वीरेन्द्रको सम्पत्ति, शिक्षा र स्वास्थ्य। सुरुको ऐनमा प्रधानमन्त्री संरक्षक र गृहमन्त्री ट्रस्टको अध्यक्ष हुने व्यवस्था थियो, तर केपी ओलीले दरबारको सम्पत्ति शिक्षा र स्वास्थ्य बाहेक पनि प्रयोग गर्न मिल्ने र प्रधानमन्त्री संरक्षक र प्रधानमन्त्रीले चाहेको मन्त्री अध्यक्ष हुने व्यवस्था गर्दै वीरेन्द्रको सम्पत्तिमा कुदृष्टि लगाए अनि आफू अनुकूल कानुन बनाए अनि आफ्ना नजिकका व्यापारीदेखि स्वकीय सचिव राजेश बज्राचार्यलाई कसरी प्रयोगमा ल्याए, बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एक वर्ष अघि भनेका थिए, यो देशको सबैभन्दा भ्रष्ट व्यक्ति केपी ओली हो। रविको उक्त भनाई एक ढङ्गले पक्राउप्रतिको असन्तुष्टि पनि होला, तर अर्को ढङ्गले सोच्ने हो भने उक्त भनाई तर्कपूर्ण समेत मान्न सकिने देखिन्छ, किनकि यस्ता कमै भ्रष्टाचार काण्ड होलान् जहाँ केपी ओलीको कनेक्सन नदेखिएको होस्। हालसम्म 4 पटक देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बनेका ओलीका सबै कार्यकालहरू भ्रष्टाचारले दुर्गन्धित छन्, जसमध्येको एक काण्ड हो नेपाल ट्रस्टको जग्गा हिनामिना।
छ भने नेपाल ट्रस्टको सम्पत्ति अथाह छ अहिले। त्यो अथाह सम्पत्तिलाई म्यानेजमेन्ट गर्नको लागि हामीसँग त्यसका रेकर्ड प्रणालीहरू पनि पर्याप्त मात्रामा छन्, नभएका त होइनन्, तर म्यानेजमेन्टमा हामीले पर्याप्त ध्यान दिएका छैन एउटा कुरा।
रोज भिलेज हाउसिङको आलिसान अढाई तले घर, 4 आनामा बनेको A24 नम्बरको घरका मालिक हुन् राजेश बज्राचार्य। बज्राचार्यको हुन् र उनको निजी घर समाचारको विषयवस्तु किन बन्यो भनेर छक्क पर्नुभयो होला।
तर यो चिटिक्क परेको घरको अन्तर्य बुझ्नुभयो भने तीन छक्क पर्नुहुनेछ। राजेश बज्राचार्य पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पिए हुन्। ओली 4 पटक प्रधानमन्त्री हुँदा सबै हेर्ने बज्राचार्य नै हुन्। ओलीको आशीर्वाद पाएपछि कसको के लाग्थ्यो? पिए भएकै भरमा बज्राचार्यले करोड बढी पर्ने 4 आनाको घर सित्तैमा पाएका छन्। यस्तो राम्रो करोडौं पर्ने घर सित्तैमा कसरी पाए होलान्? त्यस्तो उपहार कोबाट प्राप्त भयो होला नसोच्नुहोला। यो अढाई तले घर घुस बापत दिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी को अनुसन्धानले देखाएको छ। यति समूहको थामोसेर्कु ट्रेकिङलाई दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा दिँदा भएको अनियमिततामा तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली र उनका पिए राजेश बज्राचार्य पनि संलग्न देखिएका छन्। बालकोट स्थित रोज भिलेज हाउसिङभित्रको झन्डै 4 आना जग्गामा बनेको अढाई तले घर उनले यति समूहबाटै लिएको सिआइबीको अनुसन्धानमा देखिएको छ। पदीय दुरुपयोग गरी सो घर घुस बापत दिएको हुन सक्ने भन्दै सिआइबीले भ्रष्टाचारमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार समेत गरिसकेको छ। सिआइबीले यो मुद्दामा नेपाल ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की तथा सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरी सूक्ष्म र विस्तृत अनुसन्धान गरेको थियो। यस क्रममा राजनीतिक संलग्नताको तथ्यहरू समेत भेटिएको छ। रोज भिलेज हाउसिङको A24 नम्बरको घर 7 वर्षअघि तारा एयरबाट राजेशकी श्रीमती रश्मि शाक्यको नाममा पास भएको थियो। राजेश 2 वर्ष यता त्यही घरमा बस्दै आएका छन्। घर राजीनामा पास गर्दा त्यसको भुक्तानी समेत नभेटिएको भन्दै सिआइबीले भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गरेको छ। त्यति बेला ओली प्रधानमन्त्री थिए भने राजेश उनका स्वकीय सचिव भएकाले पनि सिआइबीले यसमा छुट्टै छानबिनको आवश्यकता देखेको थियो। 2075 साउन 1 मा तारा एयरलाइन्सको भक्तपुर रोज भिलेजमा रहेको 1753 नम्बर किताको जग्गा रश्मि शाक्यको नाममा पास भएको छ। करिब 4 आना क्षेत्रफलको जग्गा र त्यसमा रहेको 2.5 तला घर 96 लाख रुपियाँमा खरिद बिक्री भएको जिल्ला मालपोत कार्यालय भक्तपुरको अभिलेखमा उल्लेख छ। त्यही समयमा यति समूहका कम्पनीले नेपाल ट्रस्टका जग्गाको लिज ठेक्का पाएको, उनीहरूबीच निकटता देखिएको र खरिदमा कुनै आर्थिक लेनदेन नदेखिएकाले सो रकम घुस नै भएको सिआइबीको निष्कर्ष छ। त्यसमा अनुसन्धान गर्ने आफ्नो अधिकार क्षेत्र नभएको भन्दै सिआइबीले देखिएका भेटिएका तथ्यसहित अख्तियार मार्फत छानबिन गर्न राय दिएको छ। सिआइबीले सो अवधिदेखि हालसम्मको तारा एयरलाइन्सको 15वटा बैंक खाताको विवरण मगाएर अनुसन्धान गरेको थियो। साथै राजेश र रश्मिको पनि बैंक स्टेटमेन्ट अध्ययन गरेको थियो। तर सो जग्गा खरिदमा तारा एयर र बज्राचार्यको परिवारबीच कुनै लेनदेन नदेखिएको अनुसन्धानमा आबद्ध सिआइबीको अनुसन्धान निष्कर्ष छ। जबकि घर जग्गाको कारोबार गर्दा अनिवार्य रूपमा बैंकिङ कारोबार गरी मालपोत कार्यालयमा त्यसको रसिद समेत बुझाउनु पर्ने नियम छ। तर बज्राचार्य दम्पति र तारा एयरको कुनै पनि खातामा घर जग्गा कारोबार बापत लेनदेन भएको छैन। त्यति बेला सरकारकै पहलमा यतिलाई नेपाल ट्रस्टको विभिन्न स्थानमा रहेका जग्गा नियम मिचेर लिजमा दिनु र त्यही समयमा सोही कम्पनीको नाममा रहेको जग्गा प्रधानमन्त्रीकै पिएले लिनु र त्यसमा आर्थिक लेनदेन समेत नभएको आधारमा यो भ्रष्टाचार भएको निष्कर्ष सिआइबीले निकालेको छ। सिआइबीले सङ्गठित अपराध, आपराधिक विश्वासघात र ठगी मुद्दामा मात्र 3 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। घरको विषयमा भने अख्तियारबाट छानबिन गर्न भनेको छ। उसो त यति काण्ड केपी ओली सरकारको ठूलो नीतिगत भ्रष्टाचारका रूपमा चर्चित छ। यति समूहले गोकर्ण रिसोर्टदेखि दरबार मार्ग, ताचल र चितवनमा समेत नेपाल ट्रस्टको जग्गा लिजमा लिएको थियो। ती सबै लिज प्रकरण विवादित छन्। विभिन्न अवधामा बसी दबाव प्रभावमा पार्नेमाथि समेत छानबिनको आवश्यकता रहेको अनुसन्धान प्रतिवेदनमा औँल्याइएको छ।
अनुसन्धान निष्पक्ष हुने हो भने यस प्रकरणमा ओली समेत तानिन सक्छन्। सिआइबीले राजेश र उनकी श्रीमती रश्मिको बैंक स्टेटमेन्ट समेत अनुसन्धान प्रतिवेदनमा संलग्न गरेको छ। यति समूहसँग केपी ओली कनेक्सन। केपी ओलीकै पहलमा यति समूहका कम्पनीहरूले नेपाल ट्रस्टका जग्गा लिजमा पाएको आरोप लाग्दै आएको छ। त्यसमध्ये सबैभन्दा विवादास्पद गोकर्ण रिसोर्टको लिज नवीकरण प्रकरण हो। पुरानो लिज अवधि नसकिँदै बिना प्रतिस्पर्धा यति समूहलाई गोकर्ण रिसोर्ट र त्यहाँको जग्गा लिजको अवधि थप गर्ने निर्णय ओली सरकारमा हुँदा नै भएको थियो। 23 मङ्सिर 2076 ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले गोकर्ण फरेस्ट रिसोर्टको 2792 रोपनी 3 पैसा 1 दाम जग्गा यति समूहको कम्पनीसँग लिज अवधि थप्ने निर्णय गरेको थियो। ओली सरकारले सन् 2050 सम्मलाई रिसोर्ट र त्यहाँको जग्गा बिना प्रतिस्पर्धा सो कम्पनीलाई दिएको थियो। यस्ता लिज सम्झौता नेपाल ट्रस्टबाटै हुने गरेकोमा त्यसबेला मन्त्री परिषदमै लगेर निर्णय गरिएको थियो। मन्त्री परिषदका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भएकाले त्यसरी निर्णय गरिएको आरोप लाग्दै आएको छ। यसमा ठूलो नीतिगत भ्रष्टाचारको आरोप समेत छ। विभिन्न निकायमा उजुरी परे पनि विस्तृत छानबिन भने हुन सकेको छैन। यसअघि नै यति समूहकै थामा शेर्कुलाई दरबार मार्गको 1 रोपनी 14 आना जग्गा नियम मिचेर लिजमा दिएको थियो। त्यसको ठेक्का प्रक्रिया सुरु हुँदा पनि ओली नै प्रधानमन्त्री थिए। 14 असार 2073 त्यसको ठेक्का प्रक्रिया सुरु भएको थियो। 14 जेठ 2074 ठेक्का दिने निर्णय गरिएको थियो। पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री भएको दिन पारेर त्यसरी नेपाल ट्रस्टबाट यस सम्बन्धी निर्णय भएको थियो। थामा शेर्कुले ताचल र चितवनमा पनि नेपाल ट्रस्टको जग्गा लिजमा लिएको छ, तर सम्झौता अनुसार काम नगरेपछि मुद्दा परेको थियो। सत्ताकै आडमा सो कम्पनीले यसरी ठेक्का हत्याएको आरोप लाग्दै आएको छ। यति समूहका सञ्चालकसँग एमाले नेतृत्वको निकटता समेत रहँदै आएको छ। दरबार मार्ग जग्गा लिजमा 6 अर्बको बिगो दाबी। दरबार मार्ग स्थित नेपाल ट्रस्टको नाममा रहेको 1 रोपनी 14 आना जग्गा लिजमा राज्यलाई 6 अर्ब 24 करोड 12 लाख 88,400 नोक्सान पुर्याएको सिआइबीको निष्कर्ष छ, जसमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की र थामा शेर्कु ट्रेकिङका अध्यक्ष लाक्पा सोनाम शेर्पालाई प्रतिवादी बनाउन माग गरी सिआइबीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। सुरुमा कम्पनीले 30 वर्षका लागि 6 अर्ब 45 करोड 66 लाख रुपैयाँ प्रस्ताव पेश गरेकोमा पछि सच्याएर 1 अर्ब 55 करोड 40 लाख पेश गरी सोही अनुसार सम्झौता भएको थियो। जबकि ट्रस्टको कार्यालयका तत्कालीन उपसचिव पुरुषोत्तम खतिवड़ाले ठेक्का रद्द गरी सो कम्पनीको जमानत जफत गर्न टिप्पणी लेखेका थिए। त्यस विपरीत तत्कालीन सचिव अर्जुन बहादुर कार्कीले सहसचिव लेखबहादुर कार्कीलाई दबाब दिएर सम्झौता गराएका थिए। जबकि 7 करोड रुपैयाँ भन्दा धेरैको ठेक्का कार्यालय प्रमुखले गर्नुपर्नेमा आफू जोगिने उद्देश्यसहित सचिवले सहसचिवलाई दबाब दिएर निर्णय गरेका थिए। पूर्व सहसचिव कार्कीले बयानका क्रममा तत्कालीन सचिवकै दबाबमा आफूले सो सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। त्यस्तै पछि आफूलाई फाइदा हुने गरी पेमेन्ट तालिकाको कागज थपेको, 3 तलाको सम्झौता गरेर 5 तला बनाएको, सूचनामा उल्लेख नभएको सडक विभागको नाममा रहेको अर्को जग्गा समेत सम्झौतामा थपेर अनियमितता गरेको सिआइबीको अनुसन्धानले देखाएको छ।
दर्शकबिन, गणतन्त्रपछि पूर्व राजाको सम्पत्ति राष्ट्रियकरण भयो, तर यसको चरम दुरुपयोग दिन 2 गुणा रात चौगुणा बढ्दै गयो। सरकारले व्यक्तिका लाभका लागि कानुन नै फेरिदियो। पूर्व राजा वीरेन्द्र र उनको परिवारका नाममा देशभर 21,563 रोपनी जमिन भेटिएको छ। नेपाल ट्रस्ट अन्तर्गत ल्याए पनि सरकारले यसको न त सदुपयोग नै गर्न सकेको छ, न त दुरुपयोग नै रोक्न। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, माल पाएर चाल नपाउने, चाल पाइहाले पनि बिचौलियाले मात्र पाउने देश हो यो। यस्तै भएको छ स्वर्गीय राजा वीरेन्द्रको सम्पत्तिमा, जहाँ बिचौलियादेखि व्यापारीसम्मले गिद्धे नजर लगाइरहेका छन् भने कतिले सम्पत्ति हत्याइसकेका छन्।
जसको प्रमुख मतियार बनेका छन् प्रमुख राजनीतिक दलका नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल। यिनीहरूकै आशीर्वादमा सम्पत्ति हत्याउनेहरूमाथि यति बेला सिआइबीले फाइल खोल्नेदेखि मुद्दा दर्तासम्मको कार्यलाई अगाडि बढाएको छ। तर विगतमा जस्तै ठुला माछालाई उन्मुक्ति अनि साना माछालाई जालमा पार्ने खेलो फड्को फेरि सुरु भएको त होइन भन्दै चर्चा आउन थालेको छ। आखिर कहाँ कहाँ छ स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति अनि नेपाल ट्रस्टभित्र भइरहेको व्यथिति सहितको यो रिपोर्ट हेर्नुहोस्। 2058 साल जेठ 19 गते अघिसम्म पूर्व राजा ज्ञानेन्द्र शाह व्यापारिक काममा सक्रिय थिए। उनको सिप्रदी, सोल्टी लगायतका कम्पनीमा करोडौँ लगानी थियो। उनलाई व्यापार व्यवसाय गर्न भ्याइ निभाइ हुँदै गर्दा स्वर्गीय राजा वीरेन्द्र शाह भने सत्ता सञ्चालनमै बढी केन्द्रित थिए। व्यावसायिक काममा खासै सक्रिय नरहे पनि राजा वीरेन्द्र र उनको परिवारका सदस्यको नाममा भने देशदेखि विदेशसम्म चल अचल सम्पत्ति थिए। वीरेन्द्रको स्वर्गवाससँगै केही समय पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको सत्ता सञ्चालन गरे। ज्ञानेन्द्रको गद्दीच्युत र मुलुकमा गणतन्त्रको घोषणापछि स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यका नाममा भएका सम्पत्ति राष्ट्रियकरण गर्न सरकारले नेपाल ट्रस्टको कार्यालय स्थापना गर्यो। 2064 मङ्सिर 6 गतेबाट कार्यालय स्थापना गरेर कार्य प्रारम्भ गरेको ट्रस्टको कार्यालयको मुख्य कार्य भनेको वीरेन्द्र र उनको परिवारको सम्पत्तिको खोजी र सही सदुपयोग गर्नु थियो। 18 वर्षभन्दा बढी समय व्यतीत गरिसकेको ट्रस्टको कार्यालयले माल पाएर चाल नपाएपछि यति बेला स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति व्यापारिक अलपत्रदेखि बिचौलियाको कब्जामा पुगेको छ। देशका विभिन्न भागमा रहेको 21,563 रोपनी जग्गा फेला परेको ट्रस्टको कार्यालयले त्यसको उचित व्यवस्थापन र सदुपयोग गर्न नसक्दा यति बेला यस कार्यालयको आवश्यकतामाथि नै प्रश्न उठेको छ भने स्वर्गीय राजा वीरेन्द्रको परिवारको योगदान नै गुमनाम बन्ने अवस्थामा पुगेको छ।
कसैले ठुलो लगानी गर्छ भने त्यसले चाहिँ कति समयपछि रिटर्न हुन्छ भनेर, जस्तै अब हामीले अहिले पनि मूल्याङ्कन गर्ने र लिजमा दिने चाहिँ 30 वर्षको लागि नै हुन्छ होइन। कसैले ठुलो लगानी गर्छ र त्यो पछि त्यो निर्मित संरचना फेरि सरकारलाई फिर्ता गर्नुपर्ने हुने र त्यति वर्षसम्म उसको रिटर्न आउँदैन भने त सायद लगानी पनि नगर्ला। त्यो कानुनै भएको व्यवस्था अनुसारै 25-30 वर्ष त्यो ढङ्गको लिजमा दिने किसिमका हाम्रा लगभग धेरै जसो लिजहरू लामो समयकै छन्। तपाईँले दिने भन्न खोजेको अथवा औँलाउन खोजेको कुराहरू, त्यसलाई प्रक्रियाका कुराहरू कसरी गरे अथवा कुनै एउटा पक्षलाई मात्रै फाइदा भयो कि त्यसलाई चाहिँ प्रशस्त चाहिँ किसिमको प्रतिस्पर्धा गराएन कि भन्ने किसिमको कुराहरू होलान्।
21,563 रोपनी जग्गा बाहेक स्वर्गीय राजा वीरेन्द्रको नाममा काठमाडौँको गोकर्णमा 3,971 रोपनी, कमलादीमा 5 रोपनी, लाजिमपाटमा 6 रोपनी जग्गा फेला परेको छ। जसमध्ये काठमाडौँ उपत्यकामा रहेको 71 रोपनी 10 आना जग्गा सरकारी स्वामित्वमा ल्याउने तयारी भइरहेको वर्षौँ बिते पनि प्रगति भने हात लाग्यो शून्य भने झैँ छ। यस्तै टेकुको बिन्देश पार्क रहेको 19 रोपनी, नारायणी दरबार अगाडिको 33 आना, सोल्टिया आउटर कम्प्लेक्सको 5 रोपनी जग्गा भने ट्रस्टले भाडामा लगाएको छ। सार्वजनिक खरिद कार्यालय र गरिबी निवारण कोष रहेको किता नम्बर 65को जग्गा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको 2 रोपनी जग्गा पनि स्वर्गीय राजा वीरेन्द्रको परिवारको हो। त्यस्तै राजा वीरेन्द्रको परिवारको नाममा रहेको धनकुटाको चुलीवन स्थित 194 रोपनी जग्गा पनि ट्रस्टको कार्यालयले भाडामा लगाएको छ। 87 अर्बको चलअचल सम्पत्ति स्वर्गीय राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका सदस्यको नाममा हालसम्म करिब 87 अर्बको चलअचल सम्पत्ति भेटिएको छ। सो सम्पत्तिलाई ट्रस्टले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन व्यावसायिक योजना बनाएर परिचालन गर्ने लक्ष्य लिएको वर्षौं बिते पनि प्रगति भने कछुवा गतिको अवस्थामा छ। शिक्षा र स्वास्थ्यलाई केन्द्रमा राखेर प्राप्त आम्दानीबाट लगानी गर्ने भनिए पनि यी सबै सम्पत्तिको दुरुपयोग गर्न उच्च राजनीतिक नेतृत्व नै लागि परेको ट्रस्टका पूर्व सहसचिव कुमार दाहाल बताउँछन्।
सार्वजनिक खरिद ऐन नियमहरूको खासै पालना गरेको देखिँदैन कि त्यहाँनिर। त्यसले गर्दा चाहिँ अनि निर्णयकर्ताहरू प्राय गरेर त्यहाँ पर्छ, के अरे फन्दामा पर्ने गर्छन् र हेर्दा सहसचिवको त्यहाँ संलग्नता जस्तो देखियो, तर त्यो टोटल पोलिटिकल इन्ट्रेस्ट हुने ठाउँ हो त्यो। त्योभन्दा पनि त्यो चाहिँ त्यहाँका संरक्षक प्राइम मिनिस्टर अनि अध्यक्ष मन्त्रीको भएको हुनाले त्यो एउटा सहसचिवको खासै त्यसमा चाहिँ हुन त अब हामी जो काम गर्दा पनि बन्दुक जसले चलाए पनि काँध त कर्मचारीकै देखिन्छ अनि अगाडि फेसमा त कर्मचारी भेटिन्छ होइन।
तर यो मैले भनिहालेँ, त्यो संस्था भनेको पोलिटिकल इन्ट्रेस्ट भएको, विशेष गरेर सरकारमा जुन योभन्दा अगाडिका राजनीतिक पार्टीहरू थिए, धेरै प्रेसर छ त्यहाँ।
राजा वीरेन्द्र र उनको परिवारको अचल सम्पत्ति अन्तर्गत 21,563 रोपनी जग्गा छ। चल सम्पत्ति अन्तर्गत 1 अर्ब 69 करोड रुपैयाँ नगद मौजात छ। यस्तै चल सम्पत्ति अन्तर्गत नै विभिन्न परिणाममा विदेशी मुद्रा पनि स्वर्गीय राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा पाइएको थियो, जस अन्तर्गत हालसम्म 49,000 पाउन्ड 1,41,000 अमेरिकी डलर प्राप्त भएको हो। स्वर्गीय राजा वीरेन्द्र र उनका परिवारका सदस्यको नाममा नबिल बैङ्कमा 4,35,000 कित्ता, होटल अन्नपूर्णमा 30,530 कित्ता, नेपाल पब्लिक निगममा 3,750 कित्ता सेयर लगानी देखिएको छ। पोखरा स्थित रत्न मन्दिर, चितवन स्थित दियालो बङ्गला, मकवानपुरको बङ्गलादेखि पोखराको फेवाताल छेउमा मात्रै करिब 200 रोपनी जग्गा फेला परेको छ।
सञ्चालक समितिले एउटा दिशानिर्देश गर्छ, ट्रस्ट ऐनै छ, नियमावली छ, त्यसलाई चाहिँ किसिमको कानुनले र कुनै अधिकारले त हामीलाई त्यस्तो कमी कमजोरी भएको होइन। समय अनुसार चाहिँ कहिलेकाहीँ अब नेतृत्व नियुक्ति हुन के अरे हुनुपर्ने के अरे अब अध्यक्ष हुन् के अरे समयमा नहुने, जस्तै अहिले हाम्रो अध्यक्ष भएको भए अलिकति केही कुराहरू पनि अगाडि बढ्ने अवस्था नै हुन्थ्यो होइन। त्यो कारणले गर्दा समयमा नियुक्ति हुनुपर्ने र हुनुपर्ने कर्मचारीहरू भइदियो भने कामहरू चाहिँ हुन्छन्।
19 जेठ 2058मा भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्र र उनका परिवारका सबै सदस्य मारिएका थिए। वीरेन्द्रको वंशनाशपछि राजगद्दी सम्हालेका ज्ञानेन्द्र शाहले आफ्ना दाई राजा वीरेन्द्र र उनका परिवारका सदस्यका नाममा रहेको केही जग्गा प्रयोगमा ल्याउने चर्चा समेत चलेको भए पनि हालसम्म वीरेन्द्रको सम्पत्ति पूर्व राजा ज्ञानेन्द्रको नाममा नामसारी भएको भेटिएको छैन। बरु वीरेन्द्रको सम्पत्ति पूर्व राजा ज्ञानेन्द्रले प्रयोग भने गरिरहेको पाइएको छ। कार्यकर्ता भर्ती केन्द्र बन्दै नेपाल ट्रस्ट सहसचिव सरह सेवा सुविधा। नेपाल ट्रस्टको कार्यालयमा 68 जना भन्दा बढी कर्मचारी रहेका छन्। बारम्बार यति धेरै कर्मचारी अनि सचिवदेखि सहसचिवसम्मको दरबन्दी रहेको कार्यालयमा अनावश्यक कर्मचारीको भर्ती केन्द्र बनाइएको भन्दै आलोचना हुँदै आए पनि सरकारले अनदेखा गर्दै आइरहेको छ। ट्रस्टको कार्यालयमा अनावश्यक कर्मचारी मात्र नभई राजनीतिक भर्ती केन्द्र समेत बनाइएको छ। ट्रस्ट सञ्चालक समितिमा नियुक्त भएका 3 सदस्यलाई सहसचिव सरहको सेवा सुविधा दिँदै आइरहेको छ। हाल बोर्डको सञ्चालक सदस्यमा याङजोम शेर्पा, सुनिता कुमारी गौतम र देवीचन्द्र उपाध्याय कार्यरत छन्। ट्रस्टमा उनीहरूको राजनीतिक नियुक्ति हो। शेर्पा एमाले निकट तथा गौतम र उपाध्याय माओवादी केन्द्र निकट हुन्। कर्मचारीको समेत काम नभएको कार्यालयमा उनीहरूको पनि कुनै काम छैन, तर सहसचिवले पाउने गरी गाडी र इन्धनको सुविधा पाउँदै आएका छन्। उनीहरूले मासिक 1.25 लाख बराबरको सेवा सुविधा लिँदै आएका छन्। 3 महिनामा एकपटक बोर्ड बैठक हुन्छ, त्यही बैठकमा सहभागी हुने बाहेक उनीहरूको अन्य काम छैन। तर पनि उनीहरूले सहसचिव बराबरको सेवा सुविधा लिँदै आएको ट्रस्टका पूर्व सचिव कुमार दाहाल बताउँछन्।
कानुनले नै त्यो कुरो बताइदियो। साँच्चै नेपाल ट्रस्टको रियालिटीलाई भन्नुहुन्छ भने त प्रधानमन्त्री कार्यालयमा एउटा सहसचिवको कमान्डमा होइन त्यो ट्रस्टलाई राखिदिए हुन्छ। झन्डै 5 करोडको वर्षको खर्च छ त्यहाँ, त्यो खर्च तपाईँको लगभग 50 लाखमा झार्न सकिन्छ। सबै इन्फर्मेसन सिस्टम ठिकठाक भइसकेको छ, रेकर्ड सिस्टम सबै छ होइन, ब्याङ्कमा पैसा छ, वासलातहरू सब ठिक छ, दुई चारवटा 15, 20, 40वटा चाहिँ कानुनी डिस्प्युट्सहरू छन्, विवादहरू छन् कानुनी उपचार मुद्दाका लागि, बाँकी रहेको सबै कुरो ठिक छ त्यहाँ। त्यहाँ सबै कर्मचारी एक प्रकारले भन्यो भने फ्रस्ट्रेसन भएर बसेका छन्। सचिवले मैले काम पाइनँ भनेर बस्नु भएको छ। भनेपछि के छ भने एउटा सहसचिव कमान्डमा राखे हुन्छ। तर हामीले के गर्यौँ भने राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूलाई म गलत मान्दिनँ, कानुनले जे अधिकार दियो जे सुविधा दियो उहाँहरूले खाने हो क्या। नेपाल ट्रस्ट ऐनमै त्यो व्यवस्था छ, एउटा सहसचिव बराबरको सुविधा दिएको छ त्यहाँ, गाडी तेल सुविधा सहसचिवले जे पाउँछन् त्यही पाउनुहुन्छ सञ्चालक समिति 4 जनाले।
नेपाल ट्रस्टमा प्रधानमन्त्री संरक्षक अनि प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष रहने व्यवस्था छ। यस्तै प्रधानमन्त्री कार्यालयका एक सचिव पदेन सदस्य तथा ट्रस्टकै सहसचिव सदस्य सचिव रहने कानुनी प्रावधान छ। सो बोर्डको बैठक वर्षमा 3-4 पटक मात्र बस्ने गर्दछ। ट्रस्टको सम्पत्ति शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगानीका लागि भनेर बोर्डमा विज्ञ सदस्य नियुक्ति गर्न सक्ने प्रावधान ट्रस्ट नियमावलीमा छ। विज्ञका नाममा आफ्नै नेता कार्यकर्तालाई नियुक्ति मात्र गरिएको छैन, उनीहरूलाई काम बिना नै सेवा सुविधा समेत दिएको छ। कहिले काङ्ग्रेस, कहिले एमाले अनि कहिले माओवादीका कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा ट्रस्टलाई नेताहरूले दुनो गाई बनाउँदा आज ट्रस्टको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। यसरी खुलेआम उद्देश्य विपरीत पूर्व राजा वीरेन्द्रको सम्पत्तिमा ठुलो हात गर्ने र बिचौलियाहरूलाई सुम्पनेहरू के कानुनी कटघरामा उभिएलान्? हो, एक कर्मचारीलाई एक कार्यालय सहयोगी, सायदै यस्तो अड्डा कोही छ त? सिंहदरबारदेखि केही सय मिटरको दूरीमा रहेको नेपाल ट्रस्टको कार्यालयको वास्तविकता हो यो। सचिवको नेतृत्वमा 68 जना कर्मचारी छन्, त्यसमध्ये आधा कर्मचारी कार्यालय सहयोगी छन्। प्रधानमन्त्री संरक्षक रहेको र यति धेरै कर्मचारी भएको यो कार्यालय कामविहीन मात्रै छैन, प्रायःजसो कर्मचारीहरूको दिनचर्या घाम तापेरै बित्ने गर्छ। यहाँ आएका सचिवदेखि सहसचिवसम्मले बारम्बार भन्दै आएको एउटा भनाइ छ, यो कार्यालय राज्यलाई बोझ मात्रै भएको छ। यति धेरै कर्मचारी भएको यो कार्यालयमा काम भने केही छैन, कार्यालयको आवश्यकता पनि देखिँदैन, बरु कुनै एउटा मन्त्रालयको शाखा बनाउँदा हुन्छ। तर सुन्ने कसले? हो, विगतदेखि वर्तमानसम्म जुनसुकै सरकार आए पनि सिंहदरबारदेखि केही सय मिटर दूरीमा रहेको यो कार्यालयलाई केवल राजनीतिक भर्ती केन्द्र कहिलेसम्म बनाउने अनि यस कार्यालयमा रहेको खर्बौँको सम्पत्ति व्यापारी र बिचौलियालाई मात्रै पोस्ने कहिलेसम्म र कहिलेसम्म भ्रष्टाचार गरिरहने? वर्तमान सरकारलाई जन जनको प्रश्न। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।